युवाहरू छातीमा गोली खान तयार भइसके, तान तयार भइसके। हामीले राजाको बाणी पर्खेर बसेको थियौँ, हामी तयार।
तपाईहरु तयार हो भनेपछि
राजाको हामीलाई एउटा बाणी चाहिएको थियो, राजाले साथ चाहिएको, अब चाहिएन, अब पुग्यो।
यहाँ भन्दा के चाहियो भन्नुहोस् त तपाईहरुलाई। अब
यो हामीलाई सिर्फ यस यही कुरा हो, हामी यही कुरा पर्खेर बसेका थियौँ।
यतिको सन्देश त आजसम्म राजसले कहिले पनि दिनुभएको थिएन इतिहासमा।
सबैभन्दा बढी गाली गर्ने फेरि राजालाई यही पार्टीका ठुला नेताहरू, केपी ओली त बौलाउँछ बेला बेला,
उहाँहरू त निर्मल निवासबाट पनि लखेटेर डाँडाको टाउँछ भन्नुहुन्छ। आज भोलि अब अभिव्यक्ति आउन सक्छ, हेर्नुहोस् है।
डाँडा कटाउँछु भन्छौ, हो कि भन्नु न? होइन, उहाँले भने अभिव्यक्ति रे, ल कटाएर देखाउ त, हेरौँ त कसले छुँदो रहेछ श्रीपाद ज्ञानेन्द्र सरकारलाई। के मर्या छ नेपालमा? अझ पनि धेरै जनताहरू जिउँदैछन्, अझ पनि मर्या छैनन्, कसले सक्दो रहेछ हेरौँ त, कसको बाउको तागत रहेछ, त्यस्ता कुरा गर्नुहुन्छ। कहाँ गयो यो प्रचण्ड, कहाँ गयो गगन थापा, कहाँ गयो केपी ओली, अनि कहाँ गयो यो हिन्दू राष्ट्र होइन चाहिँदैन धर्मनिरपेक्ष हुनुपर्छ भन्ने पाखण्डीहरू? यी पाखण्डीहरूले गरे होइन धर्मनिरपेक्ष, आखिर कसले गराएको रहेछ त धर्मनिरपेक्ष भने त खुल्यो नि त। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका योद्धाहरू गोली खान रेडी भइसकेका छन् सडकमा, ढुक्क भएर बस्नुहोस्। अब हाम्रो फागुनबाट हुने आन्दोलन व्यापक जान्छ
अब समय आयो, यदि राष्ट्र जोगाउने हो भने यही नै हो समय, नत्र राष्ट्र जोगिन्न उहाँको आशा यो छ।
हो। अब पनि तपाईँको सिद्धिसक्यो होइन, उहाँले बुझ्नु भइसक्यो, देश चरम स्थितिमा पुगिसकेको छ। हेर्नुहोस्, तपाईँको यस्तो विकराल स्थितिमा पुगिसक्यो कि अब देश कसैले कसैलाई रोक्ने स्थिति छैन। केपी ओली, प्रचण्डे, अनि तपाईँको शेरबहादुर देउवा, गगने, तपाईँको यिनीहरू सबैले राज संस्थालाई गाली गर्ने होइन। उहाँले कसले गाली गर्नुभयो? गर्नु भएन। उहाँलाई थाहा थियो तिमीहरू गलत बाटोमा छौ। अब उहाँले के भन्नुभयो भने उहाँको आशय आऊ मिलौँ, एउटा सम्भावमा बसौँ। सम्पूर्ण राजावादीहरू अब सडकमा गोली खान तयार भइसक्यो यो परिवर्तनको लागि। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी त व्यापकमै लागिसक्यो, हिजोबाट हाम्रो भुइँजारी नै भइसक्यो। अब देशको लागि लड्ने हो, मर्ने हो। अब चाहिँ नि राज संस्था राजाले चाहिँ नि जनताको साथ खोज्नु भएको र अब जनताले साथ दिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको म एउटा युवा नेता भएको हिसाबले हामी त रेडी भइसक्यौँ। अब राष्ट्रिय प्रजातन्त्र युवा पार्टीका युवा केटाहरू हामी पुरै रेडी भइसक्यौँ। यिनीहरूले हटाएर हट्थ्यो यो राज संस्था, यिनीहरूले हटाएर हट्ने हो राज संस्था, यिनीहरूले हटाएको हो र?
हिजो एउटा सम्बोधन गर्दै भिडियो सन्देश जारी गर्दै सारमा के भन्नुभयो भने अब समय आयो, राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
हो
हामीबाट अरू के के त्याग गर्नुपर्ने हो हामी तयार छौँ। राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त कतै कुनै पनि पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो।
हो,
यो किसिमको आशयको हिजो सन्देश जारी गर्नुभयो भनेको के राजा अब फेरि म आउन चाहन्छु?
गुड। राजा आउन चाहन्छ होइन, सुन्नुहोस्, राजाले मलाई ल्याऊ टेक ओभर गर भनेको होइन, मलाई ल्याऊ सत्ता भनेको होइन। राजाले के भनेको नि, अब कति त्याग गर्नुपर्ने छ, मैले चाहिँ कति प्रुफ दिन पर्ने हो यो देशको लागि, सच्चा म नागरिक हो भने कसरी प्रुफ दिए? एक दिनबाट दुई दिनमा सत्तामा गएको छैनन् यी पार्टीहरू, छटपटाएर माछा पानी बिनाको माछा जसरी छटपटाएर मरिन्छ यो केपी ओली, प्रचण्डे, तपाईँहरूको यो सबैहरू। हाम्रो नेपालको हिन्दू राष्ट्र फाल्नलाई मिलियन मिलियन डलर तपाईँको 20 लाख मिलियन डलर तपाईँको खर्च भएको रहेछ त। कहाँ गयो यी साला पाखण्डी नेताहरू? अब त बोल्दैन, अब त आँखा खोल न बाबा, होइन? यसै गरी तपाईँको हाम्रो देशमा कतिजना अहिले त ट्रम्पले त बक्कैदा साथले भन्यो नि त 20 मिलियन डलर चाहिँ तपाईँको चाहिँ हाम्रो तपाईँको हिन्दू राष्ट्र फाल्नको लागि भनेर चाहिँ नि तपाईँको बकैदा साथले चाहिँ पैसा खर्च गरेको रहेछ भनेर त खुल्लम खुल्ला भन्दै त अझ पनि कानमा तेल हालेर बसेका छन् यी नेताहरू। सिस्टम चेन्ज गरौँ, यो सिस्टमले देश चल्दैन भन्दा होइन, तपाईँलाई थाहा छैन, सङ्घीयता पनि ठिक छ होइन, तपाईँको धर्मनिरपेक्ष पनि ठिक छ, अनि तपाईँको चाहिँ नि के अरे यो गणतन्त्र नि ठिक छ, यही 600 जना मन्त्रीभित्र हामी गएर देश चाहिँ बनाउँछौँ भनेर आउनु भएको होइन उहाँहरू। कहाँ चाहिँ नि मार्नुभयो, माखो मार्न सक्नुभयो? मान्नुहोस् नमान्नुहोस्, यदि महेन्द्र सरकारले आज त्यो कदम नचालिदिएको भए न आज तपाईँको यत्र यत्र युद्ध कारखाना हुन्थ्यो, न तपाईँको पूर्व पश्चिम राजमार्गदेखिहरू बन्थे, केही विकासहरू भयो भने त्यही बेलामा मात्र विकासहरू भयो। यदि त्यो बेलामा राजा महेन्द्रले यो कदम नचालिदिएको भए यी भ्रष्ट नेता, यी साला यी पाखण्डीहरू आज आएन त, यिनीहरूले प्रजातन्त्र ल्याएन, ल्यायो त प्रजातन्त्र, खै त यिनीहरूले प्रजातन्त्रको प्रगति गरेर त आज यिनीहरू बिकेन।
हो एकछिन प्रजातन्त्र एकछिन।
सुन्नु न, आज यिनीहरू बिकेन, बिके त देश बिगाएर सिधायो त यिनीहरूले। जहिले पनि राजाले बिगार्यो तेरो देश भनेको छ, सामन्तले बिगार्यो भनेको छ। ए बाबा, राजा कसरी राजाले बिगार्छ? राजा के गाउँ गाउँमा पुगे, राजा जहाँ जहाँ पुगे उनले जे जे चाहिएको थियो त्यो त बनाएकै हुन् नि, कल कारखाना बनाएकै हुन्, जङ्गल पसाइ होइन बाबुराम भट्टराई, त्यही राजाको पालामा पढ्न गएको होइन, त्यो उसकै स्कलरसिपमा चाहिँ नि तपाईँको बाबुराम भट्टराई पहाड, यो बाहुन सबैभन्दा चुतिया त यो बाहुन जाति नै हो नेपालमा। सबैभन्दा देश बिगार्ने काण्डमा मान्नुहोस्, म पनि बाहुन हो, पौडेल हो होइन। यो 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 के अरे प्रचण्डे, यो बाहुनहरूकै, बाहुन छेत्रीहरूकै हालीमुली बढी छ। सन्दुक रोहित होइन, कुलमान घिसिङ होइन, डक्टर त्यो के अरे हाम्रो पुन, हेर्नुहोस् त राम्रो राम्रो काम गर्नेहरू सबै बरु मजा छन्। हिन्दू राष्ट्र चाहियो भने आज हाम्रै मतवाली जातको मान्छे छ राजेन्द्र लिङ्गदेल, ल हेर्नुहोस्, हिन्दू राष्ट्र चाहिने उसलाई रे। अनि यो हामी बाहुन छेत्रीहरू चाहिँ नि बहादुर अनि कसले गर्यो 30 वर्ष कसरी छेर?
हाम्रो 30 वर्ष त खेर गयो नि त।
30 वर्षमा सबभन्दा बढी कल कारखाना बने, सबैभन्दा बढी पूर्व पश्चिम राजमार्ग बने, नेपालमा तपाईँको एउटा आत्मसम्मान भनेको देश बन्यो, विश्वमा विदेश विदेशतिर सामान चामल गहुँदेखि लिएर सबै डोनेसन गर्ने सक्ने नेपाल भएको थियो त्यो 30 वर्षको बिचमा। तपाईँलाई थाहा छ कि छैन? एक दिन सत्तामा गएपछि छटपटाउन थाल्छ, भट्टटटटटटट गरेर बौलाउन थाल्छन् यिनीहरू। राजाले यत्रो वर्ष बाहिर बसेर आनन्दसँग खुसी खुसी साथले राज संस्था 270 वर्ष बोकेको इतिहास बोकेको राज संस्थालाई सर्लक्क पन्छेर बाहिर बसेर हेर्नुहोस् त, तनाव छैन कुनै।
त्यो उहाँको फेसमा कुनै तनाव, कुनै चिन्ता देखिन्न, एकदम चामिङ।
अब उहाँले के बुझ्नुभयो? उहाँलाई केही पीडै छैन। विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभयो भने यो देशमा राजा सहितको प्रजातन्त्रको आवश्यकता छ। किन भन्नुभयो त? भन्नु न ल। अब हामीले त यो बुझ्नु पर्यो नि त। महेन्द्र सरकारको चाहिँ हृदयघात भएर मृत्यु भयो भन्ने कुरा छ, कुनै विटनेस छ? कसैले देखेको छ त्यो? यो कुराहरू कसले बुझेको छ? कसैले खोज्छ?
के भयो त, के भयो त?
त्यो बेलामा राजा महेन्द्र एक्लै जङ्गलमा भइसक्यो, होइ बसन्थ्यो। त्यो बेलामा कसैलाई पनि त्यहाँ थिएन मान्छेहरू, कसैले देखेको छैन, कोही विटनेस छैन। त्यो पनि अझ पनि राजाको महेन्द्रको न हत्या भयो कि या त तपाईँको चाहिँ नि आफ्नो हृदयघात भएको, त्यो कुरा पनि अझ मिस्टेक छ।
के हत्या भयो भन्न खोज्नु भयो तपाईँले?
भन्नु खोजेको के थाहा होइन, भन्नु खोजेको नचाल विदेशीहरूले न राजा महेन्द्रको लागि पनि त्यो बेलामा हत्या गरे हो कि के थाहा। विप्लवले सुद्धा अस्तिको एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो भने राज संस्था फाल्ने उनीहरूको कुनै म्यान्डेटै थिएन। उनीहरूको म्यान्डेट भनेको सिर्फ संविधान संशोधन गरेर संविधानको माग थियो, संविधान पुनः संविधान लेखनको माग थियो। यदि देश बिग्रिएको हो, देश हाम्रो नबनेको हो भने 47 सालबाटदेखिबाट नबनेको हो देश। यही माओवादी एमाले काङ्ग्रेसले चाहिँ नि माओवादीको चाहिँ नि माग सम्बोधन गर्न सकेन। अब राजालाई दोष दिने गर्ने जनता यिनीहरूले गर्ने, अनि सत्ता यिनीहरूले सम्हाल्ने, अनि ल्याएर फेरि राजालाई दोष दिने भने त्यो बेलामा ज्ञानेन्द्र सरकारले यदि चाहेको भए, यदि राजा यदि सत्ताको त्यति लोभ हुन्थ्यो, उनलाई यदि सत्ता नै चाहिन्थ्यो भने तपाईँको दाब 19जना मान्छे मर्नु पर्थ्यो र 60-70जना मान्छे, 60-70 हजार मान्छेलाई लास बनाएर तपाईँको लासमा बिसेर राजनीति गर्न सक्थ्यो होला नि त उनले। त्यो पनि मान्दैनन्। ल इन्डियालाई गएर चाहिँ ल इन्डियाको अगाडि गोडा लम्पसार बनिदिएर ल मेरो राज संस्था बचाइदेऊ, अरू मलाई केही पनि चाहिँदैन, तिमी के के गर्ने गर, मलाई यिनीहरूले लहट्न लाग्यो होइन भन्नु न, यिनीहरूले मलाई लहट्न लाग्यो, अब ल मेरो राज संस्था मेरो बस्नु पर्यो, तिमीले जे जे भन्छौ त्यही त्यही मान्छु भनेर तपाईँको जुन त्यो इन्डियाको राजदूत पटक पटक राजासँग बार्गेनिङ गर्न आएको होइन, त्यो बार्गेनिङ गरेको बेला राजाले मानिदिएको भए।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुरा गर्छौँ। त्यसका निमित्त स्क्रिनमा यति बेला देखिरहनु भएको छ तपाईँहरूले अत्यन्तै रुचाउनु हुने व्यक्तित्व, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता हुनुहुन्छ प्रमोद पौडेल। यहाँलाई हार्दिक स्वागत छ।
हस्, thank you so much, नमस्ते।
आज प्रजातन्त्र दिवस फागुन 7 गते 2007 साल फागुन 7 गते नेपालमा त्रिपक्षीय सम्झौता, राणा, राजा र नेपाली कङ्ग्रेस अर्थात् नेपाली जनताहरू त्रिपक्षीय सम्झौता भएर दिल्लीमा गएर सम्झौता भएर नेपालमा प्रजातन्त्र पुनर्स्थापना भएको यो दिनलाई कसरी सम्झनुहुन्छ प्रजातन्त्र दिवसलाई?
हजुर हजुर, यो दिनमा एकदमै गौरवपूर्ण दिन हो, यो गौरवपूर्ण दिन हो, किनकि त्यस दिनमा फेरि हाम्रा शाह वंशले यो देशलाई अप्ठ्यारो परिस्थितिमा गइसकेको देश, ध्वस्त भइसकेको देशलाई फेरि त्रिभुवन सरकारबाट चाहिँ नि पुनः प्रजातन्त्रको बहाली गरी यो देशलाई सही दिशामा डोराएको दिन हो। त्यही भएर आजको दिनलाई हामी सबै नेपालीहरूले एकदमै गौरवपूर्ण दिनको लिनुपर्छ होइन। यो चाहिँ नि हाम्रो लागि एकदमै ठुलो राम्रो र एकदमै ऐतिहासिक दिन हो।
जस्तो फागुन 7 मा त्यति बेला जसरी प्रजातन्त्र स्थापना हुनको लागि सङ्घर्ष भयो, त्यही स्थापना भएको प्रजातन्त्र फेरि 17 सालमा राजा महेन्द्रले हरण गरे, कु गरे भन्छन् लोकतन्त्रवादीहरू, काङ्ग्रेसीहरू।
हो। कु गरेको होइन, 2007 जसरी त्रिभुवन सरकारले चाहिँ नि प्रजातन्त्रको बहाली गर्नुभयो, त्यसपछिको बिचको समयमा यो देशमा विभिन्न विदेशी शक्तिहरूको चाहिँ हालिमुली हुन थाल्यो। त्यही बेलामा यी पुराना पार्टीहरू जुन अहिले भनेका पुराना पार्टीहरूले पनि तपाईँका यी एउटा यिनीहरूकोमा यस्तो छ कि यो पुरानो पार्टीहरूकोमा अहिलेदेखि होइन, पहिलादेखि नै यिनीहरूले चाहिँ नि तपाईँको कसरी हुन्छ चाहिँ नि देशमा चाहिँ नि तपाईँको राजनीति गरेर आफ्नो स्वार्थ बटुल्ने खालका तपाईँका क्रियाकलापहरू गरिरहेका थिए। र त्यही बखत पनि अब सायद धेरै धेरै पार्टीका यी व्यक्तिहरू चाहिँ नि इन्डियामा गएर चाहिँ नि के गर्न थाले भने हाम्रो देश सम्बन्धी, हाम्रो देशको भौगोलिक बनावट सम्बन्धीदेखि लिएर हाम्रो देशलाई चाहिँ नि उथलपुथल गर्ने कुराहरूमा चाहिँ नि यिनीहरूले गएर इन्डियाबाट चाहिँ नि तपाईँको जुन राजनीति गर्न सुरु गरे, त्यति मात्र होइन कि त्यस बखत विभिन्न विदेशी शक्तिहरूको पनि अब यस देशमा चाहिँ नि हालिमुहाली हुन लागेको थियो। र त्यस बखत हालिमुहाली हुन लागेको कुरा चाहिँ नि श्री पाँच महेन्द्र सरकारले चाहिँ नि जानिबक्स्यो। र त्यसैको कारणले उहाँले आफ्नो सत्ता चाहिँ आफ्नो हातमा ल्याएर, तपाईँ भन्नु न त्योभन्दा अगाडिको दिनमा त नि जुन प्रजातन्त्र र तपाईँको प्रजातन्त्रदेखि लिएर प्रजातान्त्रिक व्यवस्थाभित्रकोमा त यिनीहरूले प्रजातन्त्र चलाएको हो नि त, तर त्यो बेलामा त देशमा विकास केही पनि हुन सकेन होइन।
होइन, एकछिन, 7 देखि 17 भनेको करिब 10 वर्ष हो।
10 वर्ष हजुर
10 वर्षमा 7 सालमा प्रजातन्त्र आउँदै गर्दा के भनिएको थियो? संविधान सभाको निर्वाचन गर्ने। तर राजा महेन्द्रले संविधान सभाको निर्वाचन गराएनन्। त्यो त्यति बेला भनेको संविधान सभाको निर्वाचन 2065 सालमा आएर मात्रै हुन पाएको, त्यति लामो समय लाग्यो।
होइन, हजुर
पहिलो कुरा। दोस्रो कुरा, बीपी कोइराला प्रधानमन्त्री बन्नु पर्थ्यो। पहिलो आम निर्वाचन 2008 सालमा भयो, बीपी कोइराला प्रधानमन्त्री बन्नु पर्थ्यो, तर राजा महेन्द्रकै व्यक्तित्व टकरावको कारणले मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाए, बीपी कोइरालालाई गृहमन्त्री बनाए। त्यहाँ पनि राजा महेन्द्रले खेल खेले।
होइन,
त्यसै गरी 2015 सालमा भएको अर्को आम निर्वाचनमा, ए माफ गर्नुहोला, पहिलो आम निर्वाचन 2015 सालको हो, पहिलो 2008 सालको चाहिँ सहमतिमै सरकार गठन गरेको हो। ल 15 सालको आम निर्वाचनमा बीपी कोइरालालाई प्रधानमन्त्री बनाउन राजा महेन्द्रले त्यसै गरी आनाकानी गरे।
स्वाभाविक
लोकतन्त्रवादी दलहरूलाई, लोकतान्त्रिक शक्तिहरूलाई राजाहरूले 2007 सालमा प्रजातन्त्र स्थापना भइसकेपछि 17 सालमा जसरी लोकतन्त्रवादी दलहरू आएका थिए, निर्वाचन मार्फत जनताबाट निर्वाचित भएका थिए, राजाले त्यो शक्तिलाई अगाडि बढ्न दिएनन्।
होइन, होइन, राजाले शक्तिलाई अगाडि बढेको दिएको होइन। तपाईँहरू अझ पनि भ्रममा हुनुहुन्छ। हेर्नुहोस्, यो देशमा पटक पटक वैदेशिक शक्तिहरूले चलखेल गरेको थियो। त्यस बखत पनि राजा महेन्द्रले बकाइदा साथले बुझ्नुभयो कि यी पार्टीहरूलाई नेपाली उनीहरूको आत्मा एकदमै भित्र चाहनाले यिनीहरूलाई चाहिँ यो देशमा केही गरौँ भन्ने खालको भन्दा पनि यिनीहरूको चाहना के थियो भन्दाखेरि विदेशी शक्तिहरूको चलखेल भएको उहाँहरूले प्रष्ट बुझ्नुभयो।
के के चलखेल भएको थियो 2007 देखि 17सम्म के चाहिँ चलखेल भएको थियो भन्नुहोस् त?
अनि चलखेल जस्तै तपाईँ होइन उनीहरूलाई आफ्नो होइन उनीहरूलाई सबै 7 देखि 17 सालमा तपाईँको के गर्न थाल्यो भन्दाखेरि पहिला त्रिभुवनलाई ल्याएर पहिला राणालाई हटाइदियो, त्यसपछि त्रिभुवनलाई ल्याएर तपाईँको चाहिँ नि उनीहरूले सहमति गराएर तपाईँको सुन्नुहोस् त्यो बेलामा पनि इन्डियाको खेल छ त, त्यहाँभित्र पनि इन्डियाको खेल छ, त्यसपछि ल्याएर त्रिभुवन ल्याएर होइन इन्डियाले सुन्नु न सुन्नु
खेल मात्रै होइन, राजा महेन्द्रको सचिवमा त इन्डियाकै व्यक्ति आएर बस्या हो त।
होइन इन्डिया हो त्यो अब बुझ्नुहोस् न कुरो, त्यो भन्न खोजेको कुरा के थियो भने जब त्रिभुवनलाई ल्याएर उहाँहरूले त ल्याएर राखे, त राख्दाखेरि के भयो भने राणाहरू उनीहरूले के सोच्यो भने त्रिभुवनलाई ल्याएर राखिसकेपछि अब सत्ता हाम्रो हातमा चल्छ भन्ने उनीहरूको दिमाग थियो। राणाहरूलाई आउट गर्ने, त्रिभुवनलाई लिएर आएर राख्ने, त्रिभुवनलाई लिएर आएर राखिसकेपछि जस्तै भुटानमा जस्तै हाम्रो राजालाई खेलाउने उनीहरूको देशमा थियो। तर त्यस बखत श्रीपाद महेन्द्र भन्नेको पढे लेखेको व्यक्ति, उहाँले बुझेको कुरा उहाँले भित्रभित्र राजनीतिहरू बुझ्दै जानुभएको थियो। यो 10 सालको भित्र उहाँले बुझ्नुभयो, सबै कुरा बुझ्नुभयो। के बुझ्नुभयो भन्दाखेरि इन्डियाको चाल यो देशलाई सिद्धाउने हो र आफ्नो इन्डिया जस्तै भुटानलाई बनाएको त्यसै गरी नेपाललाई पनि हस्तक्षेप गर्ने रणनीतिमा छ भन्ने कुरा श्रीपाद महेन्द्रले 10 वर्षको अन्तरालमा बुझ्नुभयो। त्यसै बखत श्रीपाद महेन्द्रले यी कदमहरू किन चाली बक्सिनु भयो भने यिनीहरूको हातमा अहिले देश दिने हो भने, यिनीहरूको हातमा देश दिने हो भने यो देश सिद्धिन्छ, किनकि यो देशलाई अहिले यिनीहरूलाई आवश्यक छैन र यसरी नजाउँ भनेर श्रीपाद महेन्द्रले चाहिँ नि त्यो कदम चाली बक्सिनु भएको हो। ल त्यही भएछ हेर्नुहोस् न, श्रीपाद महेन्द्रले चाली बक्सिएको पछिको टाइममा कति विकास भयो त यो देशमा? तपाईँले विकासको पनि हेर्नु न, के महेन्द्र सरकारले चाहिँ नि तपाईँको चाहिँ नि हतियार चाहिँ नि अब यहाँ माओवादीको भाषामा भन्ने हो त सामन्तवाद भन्छन् होइन, सबैभन्दा ठुलो सुन त्यो सालभित्र होइन तपाईँले प्रजातन्त्रको कुरा होइन, प्रजातन्त्रको कुरा ठुलो हो, तपाईँले भन्नु खोजेको ठुलो प्रजातन्त्रको उहाँले गेनन्।
एकछिन है, त्यो सामन्तवाद साथ पछि आउँला कि त्यसमा। एकछिन, 2017 सालमा नेपालले
अब तपाईँले म के अरे हाम्रो विश्वेश्वर प्रसाद कोइराला मन्त्री प्रधानमन्त्री बनाएनन् भन्ने कुरामा उहाँ आउँथ्यो। तर तपाईँको हेर्नुहोस्, अन्तिममा गएर विश्वेश्वर प्रसाद कोइरालाले शुद्ध पनि स्वीकार्नु भयो। पहिला चाहिँ उहाँ पनि खेलाउनु भएको थियो। विश्वेश्वर प्रसाद कोइराला पनि, बीपी कोइराला पनि पहिला के कुरा भन्छ नि, तपाईँको इन्डियाको कठपुतली हुनुभएको थियो, त्यो इतिहासले देखेको छ। यो कुरा सबैलाई पनि थाहा छ। हेर्नुहोस्, यो कुरा बुझ्नु पनि बाँकी छ, तपाईँहरूले मात्र संसारले बुझेको कुरा हो यो। पछि जब अन्तिममा जानु भइसकेपछि पछि अन्तिममा लास्टमा बुझ्दै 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 जाँदाखेरि त्यही महेन्द्र विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभयो भने यो देशमा राजा सहितको प्रजातन्त्रको आवश्यकता छ। किन भन्नुभयो त? भन्नु न ल। अब हामीले त यो बुझ्नु पर्यो नि त, हामीले त्यो फाल्यो, यो गर्यो, यो गर्यो मात्रै भन्ने कुरा होइन नि त। जो व्यक्ति फालिएको थियो, जस व्यक्तिलाई चाहिँ प्रधानमन्त्री हुनबाट वञ्चित गरिएको थियो, जुन व्यक्तिले चाहिँ यो देशको लागि त भनौँ न लडाइँ गरेर राजनीति होइन, सुन्नु सुन्नु होइन, उहाँलाई त के गर्यो तर
हो त्यो त सुन्नुहोस् एकछिन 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 एकछिन। बीपीले के भन्नुभयो? बीपीले राजा सहितको प्रजातन्त्र देशमा आवश्यक छ भन्नुभयो, त्यो उहाँको महानता हो।
भन्नु भएर मेरो घाँटी जोडिएको छ भने होइन, महान त होइन, महान त होइन।
किन सुन्नुहोस्,
पछि गएर उहाँले बुझ्नुभयो, उहाँले पछि गएर के बुझ्नुभयो भन्दाखेरि यो देशलाई वैदेशिक शक्तिहरूको हस्तक्षेप हुन्छ, यो देश हाम्रो राजाले नै यसरी यो राजासहितको प्रजातन्त्र नहुने हो भने हाम्रो यो देश बाँकी रहँदैन भनेर बकाइदा साथ विश्वेश्वर प्रसाद कोइरालाले नै तपाईँको चाहिँ नि राजा र मेरो घाँटी जोडिएको छ र राजा बिनाको यो देशको प्रजातन्त्रको सम्भव छैन भनेर उहाँले त प्रश्न भनिसक्नु भएको छ त,
हो यो कुरा 2031-32 सालमा बीपी कोइराला भारतबाट फर्किँदा भन्नुभयो। तर मेरो प्रश्न क्या तपाईँलाई, मेरो प्रश्न के भने 2015 सालमा बीपीले भनेको प्रजातन्त्र सहितको राज संस्था भनेको के हो?
भन्नुभयो। होइन तपाईँले
2007मा स्थापना भएको प्रजातन्त्र र राज संस्था हो नि।
हो
15 सालसम्म त प्रजातन्त्र पनि थियो, राज संस्था पनि थियो नि।
थियो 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 थियो
हो, राजा महेन्द्रले 2017 सालमा किन कु गरे भने के बीपीले भनेको प्रजातन्त्र र
होइन, मैले त्यो होइन कु किन गरेँ होइन, कु कि मैले भने त हजुरले अलिक बुझ्नु भने क्या, मैले के भने भने 2017देखि सरी 2007 सालदेखि 17 सालभित्रमा चाहिँ नि महेन्द्रले चाहिँ नि यो भित्री तिक्रम बुझे। जसरी तपाईँको त्रिभुवनलाई ल्याएर यहाँ प्रजातन्त्र ल्याएर त्रिभुवनलाई ल्याएर राखेर त्रिभुवनको सचिव भने चाहिँ इन्डियाकै भनौँ न सचिव इन्डियनै मान्छेहरूलाई राखेर यिनीहरूले जब देश तपाईँको चाहिँ नि चारैतिरबाट तपाईँको नाका नाकामा चाहिँ नि तपाईँको छ नि उनीहरूको आर्मीहरू ल्याउन थालिसकेपछि नाका नाकामा चाहिँ इन्डियन आर्मीहरूदेखि लिएर सारा संसार ल्याउन थालिसकेपछि बकाइदा साथ श्रीपाद महेन्द्रले बुझ्नु भयो नि त।
त्यो सबै ल्याएको सचिव बसेको भनेको त सबै सहमतिमा गरे हो नि त, राजा हुँदा गरे हो त, जनता नेताले गरे थियो र?
त्यो सबै ए सहमत होइन, त्यही सहमत होइन, सहमति होइन, होइन सहमति होइन। त्यो पहिला राजा महेन्द्रलाई चाहिँ के अरे त्रिभुवनलाई ललिपप देखाएर तपाईँको चाहिँ यी कुराहरूबाट सहमति गराउने, यसरी गर्ने, तिमीलाई गर्छु भन्ने कुरा देख्नुभयो। हेर्नुहोस्, यदि महेन्द्र सरकारले मान्नुहोस् नमान्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, यदि महेन्द्र सरकारले आज त्यो कदम नचालिदिएको भए न आज तपाईँको यत्र यत्र युद्ध कारखाना हुन्थ्यो, न तपाईँको पूर्व पश्चिम राजमार्गदेखिहरू बन्थे, केही विकासहरू भयो भने त्यही बेलामा मात्र विकासहरू भयो होइन। तपाईँ त्यसपछिको ल भन्नु न, ल प्रजातन्त्र आयो अरे, ल तपाईँले भने माने। अहिले तपाईँको यत्रो टेक्नोलोजीको जमाना, यत्रो न्युजहरू, यत्रो टिभी टेलिफोनदेखि ल त्यो बेलामा त ल तपाईँको केही पनि थिएन अरे भन्नु न, एउटा केही पनि थिएन। सिर्फ केही व्यक्तिहरूले गएर इन्डियाको कुराहरू बुझ्नेदेखि लिएर त्यो हिसाबको बुझे दूरदर्शी नेता के राजा भनेर बुझिन्छ महेन्द्रलाई। तपाईँले राजाले तपाईँले कु गर्यो भन्ने मात्रै कुरा तपाईँले लिएर आउनु भएको छ। तर आज थाहा छ अस्ति एउटा इन्डियाको एउटा भुटानी नेता के अरे दार्जिलिङको एउटा नेताले भने यदि कुनै यो संसारमा यो नेपालमा कुनै यदि राष्ट्र नेता थियो भने त्यो भने बिपी के अरे सरी महेन्द्र सरकार हो भन्ने भए चाहिँ एउटा टिभीको एउटा न्युजमा पनि हेरेको छु मैले होइन। भन्नु खोजेको के भन्दाखेरि यदि त्यो बेलामा राजा महेन्द्रले यो कदम नचालिदिएको भए यी भ्रष्ट नेता, यी साला यी पाखण्डीहरू आज आएन त, यिनीहरूले प्रजातन्त्र ल्याएन, ल्याए त प्रजातन्त्र, खै त यिनीहरूले प्रजातन्त्रको प्रगति गरेर त आज यिनीहरू बिकेन।
हो एकछिन न, प्रजातन्त्र ल्या, एकछिन एकछिन,
सुन्नु न, आज यिनीहरू बिकेन, बिके त देश बिकाएर सिधायो त यिनीहरूले होइन, सिकायो। राजा ज्ञानेन्द्रले सत्ता ल तिम्रो जनताको नासो जनतालाई खानिदिउँ भनेर गरेको होइन, ध्वस्त बनाएन देश। यही हुन्छ, यही हुन्छ भनेर नै पृथ्वीनारायण शाहले यी नेताहरू हिजोको त्यो बेलामा पनि तपाईँको डर थियो, के थियो भन्दाखेरि विदेशी हस्तक्षेप हुन्छ यो देशमा, यो देशमा विदेशीहरूले अब खेल्न थालिसके, अब मैले एक्ट लिनुपर्छ भनेर तपाईँको जसरी महेन्द्रले लिनुभयो त्यो नलिदिएको भए आज यो देशको स्थिति यो हुँदैन छ। अझ म अर्को कुरा पनि तपाईँलाई के भन्छु भने तपाईँलाई थाहा छ कि छैन, ज्ञान महेन्द्र सरकारको चाहिँ हृदयघात भएर मृत्यु भयो भन्ने कुरा छ, कुनै विटनेस छ? कसैले देखेको छ त्यो? यो कुराहरू कसले बुझेको छ? कसैले खोज्छ?
के भयो त, के भयो त?
त्यो बेलामा राजा महेन्द्र एक्लै जङ्गलमा भइसक्यो, होइ भइसक्थ्यो। त्यो बेलामा कसैलाई पनि त्यहाँ थिएन मान्छेहरू, कसैले देखेको छैन, कोही विटनेस छैन। त्यो पनि अझ पनि राजाको महेन्द्रको न हत्या भयो कि या त तपाईँको चाहिँ नि आफ्नो हृदयघात भएको, त्यो कुरा पनि अझै मिस्टेक छ। यो कुराहरू तपाईँहरू जनताले बुझ्ने कि नबुझ्ने?
अब कहिले बुझेर बुझ्ने भन्नु त यो जनताहरूले? त्यही भएर भएको कुरा त्यो भएर जसरी तपाईँ भन्नुहुन्छ त्यो बेलामा किन हटा, त्यो बेलामा नहटाएको भए त यस्तै हुन्थ्यो, यही पारा गर्थे यिनीहरूले।
भन्न खोज्नु भएको के? एकछिन एकछिन, तपाईँले राजा महेन्द्रको हृदयघात भयो कि के भयो थाहा छैन, के भन्न खोजे, के हत्या भयो भन्न खोज्नु भएको तपाईँले?
भन्न खोजेको के थाहा होइन, भन्न खोजेको नचाल विदेशीहरूले न राजा महेन्द्रलाई पनि त्यो बेलामा हत्या गरे हो कि के थाहा, कसैले विटनेस छैन त्यहाँ, कसैले देखेको थिएन, कोही तपाईँको दरबारको मान्छे थिएन, कोही तपाईँको राजनीतिक नेताहरू थिएन, सबैलाई उहाँले पठाइसक्नु भएको छ। अकस्मात तपाईँको चाहिँ यो भयो भन्ने कुरामा आएपछि आएको थियो कुराहरू। अब यो कुरामा कसले देखेको छ र भन्नुहोस् त? त्यो पनि के हुनसक्छ?
होइन, अघिल्लो दिनसम्म, अघिल्लो दिन
जस्तै दरबार हत्याकाण्डको कुरा आइरहेछ, दरबार हत्याकाण्ड अहिलेसम्म मिस्टेक छ। तपाईँको एउटा हाम्रो नेपालको हिन्दू राष्ट्र फाल्नलाई मिलियन मिलियन डलर तपाईँको 20 लाख मिलियन डलर तपाईँको खर्च भएको रहेछ त। कहाँ गयो यी साला पाखण्डी नेताहरू? अब त बोल्दैन, अब त आँखा खोल न बाबा, होइन? यसै गरी तपाईँको हाम्रो देशमा कतिजना अहिले त ट्रम्पले त बक्कैदा साथले भन्यो नि त $20 मिलियन चाहिँ तपाईँको चाहिँ हाम्रो तपाईँको हिन्दू राष्ट्र फाल्नको लागि भनेर चाहिँ नि तपाईँको बकैदा साथले चाहिँ पैसा खर्च गरेको रहेछ भनेर त खुल्लम खुल्ला भन्दै त अझ पनि कानमा तेल हालेर बसेका छन् यी नेताहरू, अझ पनि चुबो लाएर बसेका छन्। कहाँ गयो यो प्रचण्ड, कहाँ गयो गगन थापा, कहाँ गयो केपी ओली, अनि कहाँ गयो यो हिन्दू राष्ट्र होइन चाहिँदैन धर्मनिरपेक्ष हुनुपर्छ भन्ने पाखण्डीहरू? यी पाखण्डीहरूले गरे होइन धर्मनिरपेक्ष, आखिर कसले गराएको रहेछ त धर्मनिरपेक्ष भने त खुल्यो नि त, होइन? खुल्यो खुलेन भन्नु त। अब यी जनताहरू अब बुझ्नु पऱ्यो भने त्यही भएर मैले भन्न खोजेँ त्यही बेलामा पनि महेन्द्रले, म त के भन्छु, महेन्द्रले सही दिशामा देशलाई ट्र्याकमा ल्याएको हो त्यो बेला। त्यसपछि महेन्द्रले ल्याइसकेपछि मजाले चलाउनु भयो देश, विकास गर्नुभयो
तपाईँले सही ट्र्याकमा ल्यायो भन्नुहुन्छ, तर जति बेला 2007 सालमा महेन्द्रले कु गरे त्यति बेला नेपालले कोरियालाई 17 सालमा कु गरे भनेर भन्छन्, त्यति बेला नेपालले कोरियालाई धान मकै निर्यात गर्थ्यो अरे।
17 सालमा।
विश्वमा सम्पन्न देश थियो अरे नेपाल।
ए बाबा त्यो त होइन, तपाईँले
तर 30 वर्ष जसरी 17 सालबाट 46 47 सालसम्म 30 वर्ष जसरी राजा महेन्द्रले शासन गरे, त्यसपछि लोकतन्त्र पनि अवरुद्ध भयो, प्रजातन्त्र त रहँदै रहेन।
होइन प्रजातन्त्र होइन लोकतन्त्र अवरुद्ध होइन त यस्तो गर्नु सुन्नु न।
त्यसकारण देश
अब तपाईँ कसरी देख्नु भइरहेको छ भने तपाईँले एउटा कुरा कस्तो हुन्छ भने त्यो बेलाको देश नेपाल मात्र नहेर्नु न, विश्व नै हेर्नु न, होइन होइन कहाँ छ विश्व त?
हो विश्व त्यही समयमा विकसित हुँदै थियो अरे कि नेपाललाई चाहिँ
ए इन्डिया, तपाईँ छिमेकी राष्ट्र हेर्नुहोस् न, इन्डिया कुन गतिमा थियो? इन्डियाभन्दा त हामी धेरै विकसित भएको थियो त्यो बेलामा। छिमेकी राष्ट्रको इन्डियाको भर्खर 10 वर्ष भयो तपाईँको डेभलप हुन थालेको। त्यो बेलामा कहाँ छ इन्डियाको? त्यो बेलामा थाहा छ तपाईँ इन्डियाको स्थिति के थियो? ओ my God, ए चिनको होइन, चिन पनि अहिले 20 वर्ष त भयो।
चीन के थियो हेर्नुहोस् त, आज चीन कहाँ पुग्यो? कोरिया हेर्नुहोस् त, दक्षिण कोरिया कहाँ थियो?
अनि कति वर्ष भयो त चिन?
जापान हेर्नुहोस् त।
हो कति वर्ष त? 20 वर्ष भयो। जापान कोरिया 20 वर्ष भयो। आजको विश्व इतिहासलाई हेर्ने हो भने त्यो विकसित भनेको एउटा रोड म्याप हो क्या। जसरी बिस्तारै जसरी टेक्नोलोजीको डेभलप हुँदै गयो, इन्टरनेटको भयो, टिभी भयो, तपाईँहरू जस्तो युट्युबरहरूको भयो, टेलिफोन भयो, समाचारहरू तपाईँको चाहिँ नि जब जब अगाडि आउन थाले, यी कुराले नै त डेभलपलाई अगाडि बढाएको। त्योभन्दा अगाडिको विश्व त कुन चाहिँ नि देश त तपाईँको त्यो मारामार डेभलप भएको थियो त? इन्डियामा तपाईँको एउटा रोड हुँदैन थियो, नेपालमा, नेपाल इन्डियाभन्दा त नेपाल तपाईँको धेरै डेभलप भइसकेको थियो त्यो बेलामा, होइन?
मैले भन्न खोजेको यहीँनिर हो क्या, सुन्नुहोस् है। तपाईँले भन्नुभयो इन्डिया
इन्डिया हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, भने कुनै पनि देश हेर्नुहोस् न, इभन कोरिया हेर्नुहोस्। ए बाबा तपाईँ कोरिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, त्यो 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 बेलामा कुन चाहिँ नि देश चाहिँ नि मारामार डेभलप भएको थियो र आज तपाईँले नेपाललाई मात्रै चाहिँ नि उ गर्नुहुन्छ?
मैले भन्न खोजेको यहीँनिर हो कि इन्डिया मानिलिउँ 10 12 15 20 वर्ष भयो विकसित यसरी अगाडि बढेको होइन, चीन भएको कोरिया भएको सबै तपाईँले यही भन्नुभयो नि।
हो विकास
ल ठिक छ, त्यो 20 वर्षभन्दा अगाडि जुन जग बसाले त्यो जगको आधारमा नै यस्तो भयो, नेपालको जग बस्न सकेन क्या।
होइन जग होइन, ए बाबा जग अनि कसले बिगार्यो त? 46 सालमा 47 सालमा त जनताको नसा जनतालाई श्रीपाद वीरेन्द्र सरकारले चाहिँ तपाईँको चाहिँ प्रजातन्त्र दिएको होइन भने यी भातमारा नेताहरू यही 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 शेरबहादुर अनि कसले गर्यो?
हाम्रो 30 वर्ष त खेर गयो नि त।
30 वर्ष कसरी शेर? 30 वर्षमा सबभन्दा बढी कल कारखाना बने, सबैभन्दा बढी पूर्व पश्चिम राजमार्ग बने, नेपालमा तपाईँको एउटा आत्मसम्मान होनेको देश बन्यो, विश्वमा विदेश विदेशतिर सामान गाउँदेखि लिएर सबै डोनेसन गर्ने सक्ने नेपाल भएको थियो त्यो 30 वर्षको बिचमा, होइन? तपाईँको त्यो बिचमा हेर्नुहोस् होइन, त्यो बेलामा तपाईँको विश्वको इतिहास हेर्ने हो भने त त्यो बेलाको इतिहास नेपाल मात्र नहेर्नुहोस्, तपाईँको चाइनामा त मान्छे देख्यो भने मान्छे भएको थियो, चाइनाको गाउँहरूमा मान्छे देख्यो मान्छे भएको थियो। इन्डियाको यही बिहार भन्नुहोस्, ध्वस्त मारामार काटामार तपाईँको त्यो पुरै पछाडि अहिले पनि त्यो स्थिति छ होइन। चाइनाको कुरा गर्नु, कोरियामा तपाईँको भर्खर 20-25 वर्ष भयो, सिङ्गापुर 30 वर्ष 25-30 वर्ष भयो डेभलप विकास भएको, 30-35 वर्ष हो, मलेसियाको त्यस्तै छ। त्यो बेलाको इतिहास यो मात्र होइन, नेपाल विश्वकै संसारकै इतिहास हेर्ने हो भने त्यो बेलाको विकास भनेको कमै भएको ठाउँमा हो, सबै ठाउँमा।
होइन? जब विकास कबबाट सुरु हो भने तपाईँले भने 30 वर्ष, अहिलेको यो 20-30 वर्ष हो, 30-35 वर्षको इतिहास चाहिँ अब कसरी विकास भयो भन्दाखेरि जसरी टेक्नोलोजीको डेभलप भयो नि, टेक्नोलोजी सँगसँगै विकासहरूको पनि रफ्तार बढ्यो। यसरी हेर्ने हो देश। जहिले पनि राजाले बिगार्यो तेरो देश भनेको छ, सामन्तले बिगार्यो भनेको छ। ए बाबा, राजा कसरी राजाले बिगार्छ? राजा के गाउँ गाउँमा पुगे? राजा जहाँ जहाँ पुगे उनले जे जे चाहिएको थियो त्यो त बनाएकै हुन् नि, कल कारखाना बनाएकै हुन्, तपाईँको जनताको छोरछोरीलाई तपाईँको छुवाछुत विरुद्धको त्यो पनि प्रथा हटाएकै हुन् महेन्द्रले, होइन? जनताको छोराछोरीले पढ्न पाएनन् भनेर तपाईँको बुढानीलकण्ठ जस्तो स्कुलको सबै बस हालिदिएकै हुन्। विभिन्न नेपालीका छोराछोरीलाई तपाईँको स्कलरसिप दिएर विदेश पढाउनु पनि उनीहरूकै पालामा भएका हो, होइन? अहिले यिनीहरूको पालामा के भयो भन्दाखेरि उनीहरूले नै दिएको सुविधा यिनीहरूले आफ्नो छोराछोरीलाई पाल्ने बाटोभन्दा अरू केही पनि गरेनन्। ल सुन्नुहोस्, अब तपाईँको भन्नुहुन्छ यदि देश बिग्रिएको हो, देश हाम्रो नबनेको हो भने 47 सालबाटदेखिबाट नबनेको हो देश, ठुलो कुरा गरेर हुन्छ? अहिलेको 47 सालबाट अहिले 64को कति 84 कति वर्ष भयो अहिले? अराउन्ड तपाईँको 30 वर्ष, 47देखि 30 वर्ष, अराउन्ड 30 वर्ष जति भयो। यो विश्व, यो 20, 25, 30 वर्षको इतिहासमा अहिले विश्वले कुन फड्को मारिसक्यो, तर हाम्रो देश किन फड्को मारेन भन्दाखेरि जब राजा राज संस्थाले यी भरौटे नेताहरूलाई चाहिँ तपाईँको चाहिँ नि यो भरौटे नेताहरूलाई सत्ता हस्तान्तरण गर्दै वीरेन्द्रले, त्यसपछि तपाईँको यिनीहरूले चाहिँ नि ट्र्याक नै म्याच गर्यो। ठिक छ, प्रजातन्त्र ज्ञान राजालाई भन्यो म हामीलाई प्रजातन्त्र चाहियो भन्यो कि भन्नु, गणेशमानदेखि लिएर कृष्णजीदेखि लिएर सबै नेता आन्दोलन गर्यो, गरेर ल्याइयो, अनि ल्याइयो त आन्दोलन गरेर ल्याइयो, प्रजातन्त्र ल्याइयो, सबै कुरा ल्याइयो, प्रगति के भयो त?
चाहियो होइन, आन्दोलन गर्नु पर्यो। हो, प्रगति किन भएन?
अनि प्रगति
प्रगति तपाईँहरूकै राजाले फेरि पार्टी खोलिदिए राप्रपा भन्ने, त्यसमा कहिले एमालेसँग मिल्या छ, कहिले काङ्ग्रेससँग मिल्या छ।
ए बाबा होइन राजा होइन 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 सुन्नु सुन्नु होइन, कहिले आयो होइन राजाले राजा 47 सालपछि तपाईँको कुन चाहिँ नि हाम्रो के अरे उसले चाहिँ नि सत्ता सम्हाल्यो त होइन? यही पार्टीहरूले गरेको होइन, एमाले काङ्ग्रेस, यही एमाले काङ्ग्रेस अन्तले अनि अनि सुन्नु न, हो त नि, हो त 47 सम्हाले, त्यो बेलामा पनि देशलाई त ब्यालेन्समा ल्याएकै थियो नि त, बिस्तारै हुँदै थियो नि त।
सत्ता सम्हालेको सूर्यबहादुर थापाले कतिचोटि सम्हाले, लोकेन्द्र बहादुर चन्दले कतिचोटि सम्हाले,
47 सालबाट 62, 61, 60, 61 सालसम्म पनि देशले एउटा लामो बिस्तारै ट्र्याक त बनाउँदै गएको थियो नि त्यो बेला।
त्यसपछि राजा ज्ञानेन्द्रले कु गरिदिए फेरि।
होइन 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 सुन्नु सुन्नु, म कु गरे होइन, कु गरे होइन, सुन्नु सुन्नु, त्यो कु गरे भनिँदैन तपाईँको। के भन्दाखेरि 2047देखि 62 सालसम्म तपाईँ 61 सालसम्म के भयो भन्दाखेरि देशलाई ट्र्याकमा ल्याएकै हो, एउटा बिस्तारै डेभलपमा जाँदैथ्यो, जम्मा 205-6 जना तपाईँको सांसदहरू थियो, हो कि भन्नु न, एउटा बिस्तारै विकसित भएको थियो। त्यो बेलामा व्यापार व्यवसाय हेर्नुहोस्, राम्रैसँग व्यापारहरू विदेशी हामीले व्यापारिक वैदेशिक राम्रै थियो, टुरिज्महरू पनि त्यो बेला राम्रै भइरहेको थियो, बिस्तारै स्लोली एउटा रफ्तारमा चाहिँ नि व्यापार व्यवसाय। त्यो बेलामा सबैभन्दा कल कारखाना तपाईँलाई थाहा छ कि 47 सालदेखि 61 62 सालसम्म सबैभन्दा बढी गार्मेन्टहरू थियो नेपालमा, याद छ कि छैन? सबैभन्दा बढी टेक्सटाइलहरू तपाईँको नेपालबाट सब निर्यात हुन्थ्यो तपाईँको अमेरिकादेखि लिएर सारा संसारमा। त्यही बेलामा हो जब 61 62 माओवादीले तपाईँको युद्ध सुरु गर्यो, जब माओवादीले फेरि कोसँग चाहिँ नि तपाईँको के अरे ईर्ष्या राखेर माओवादीले सडकमा गयो भन्दाखेरि यही माओवादी एमाले काङ्ग्रेसले चाहिँ नि माओवादीको चाहिँ नि माग सम्बोधन गर्न सकेन। अब राजालाई दोष दिने गर्ने जनता यिनीहरूले गर्ने, अनि सत्ता यिनीहरूले सम्हाल्ने, अनि ल्याएर फेरि राजालाई दोष दिने भने कस्तो अचम्म क्या यो कुरा। यो मान्छेहरूको दिमागमा किन नघुसेका क्या यो जनताहरूको आज। अनि माओवादीले चाहिँ एमाले र काङ्ग्रेसहरूसँग चाहिँ तपाईँको चाहिँ नि उनीहरूको माग पुगेन भनेर जङ्गल पसायो होइन बाबुराम भट्टराई, त्यही राजाको पालामा पढ्न गएको होइन, त्यो उसकै स्कलरसिपमा चाहिँ नि तपाईँको बाबुराम भट्टराई पहाड यो बाहुन सबैभन्दा चुतिया त बाहुन जाति नै हो नेपालमा साला सबैभन्दा यो देश
होइन, एउटाले गर्यो भनेर सबैलाई त त्यस्तो नगर्नु न, एउटा समुदायलाई नै त त्यो त।
होइन होइन समुदाय होइन, मैले भन्नु खोजेको 60-70% जति हामी छ नि, 60-70% छ नि, 60-70% त होइन सबै 30% 25% बाहुन क्षेत्र राम्रो सबै, तर सबैभन्दा देश बिगार्ने काण्डमा मान्नुहोस् म पनि बाहुन हो, पौडेल हो होइन, यो के अरे प्रचण्डे यो बाहुनहरूकै बाहुन क्षेत्रीहरूकै हालिमुली बढी छ। यो देशको विकासकै कुरा गर्ने भयो भने राम्रो राम्रो काम गर्ने भयो भने सन्दुक रोहित होइन, कुलमान घिसिङ होइन, डाक्टर त्यो के अरे हाम्रो पुन, हेर्नुहोस् त राम्रो राम्रो काम गर्नेहरू सबै बरु मतवाली छन्। हिन्दू राष्ट्र चाहियो भने आज हाम्रै मतवाली जातको मान्छे छ राजेन्द्र लिङ्गदेल, ल हेर्नुहोस् हिन्दू राष्ट्र चाहिने उसलाई रे। अनि यो हामी बाहुन क्षेत्रीहरू छ नि, मैले त्यही भएर बाहुन क्षेत्रीलाई भने क्या, अनि हामी बाहुन क्षेत्रीहरू छ नि उल्टो जसको कि जनै लागेर नगएको तपाईँको बस्न मिल्दैन, तिनीहरूलाई चाहिँ हिन्दू राष्ट्र नै धर्मनिरपेक्ष चाहिएको छ। अन्त यो धर्मनिरपेक्ष भनेर कसले ल्याइदिएको भन्ने त प्रश्न भयो कि भएन? अहिले हामीले पलक पलक बोलेको आएको ए बा यो धर्मनिरपेक्ष भनेको के अरे अमेरिकाको चालखेल हो, यो विदेशीको शक्तिमा आएको हो भनेर हामीले पटक पटक चिचाउँदा चिचाउँदा कसैको कानको जाली फुटेन। बल्ल अहिले त निक्लायो नि त, ट्रम्पले भनिदियो नि त कसले ल्याइदिएको रहेछ नेपालमा धर्मनिरपेक्ष भनेको होइन?
ट्रम्पले भने अस्ति भारतको संसदमै कुरा उठ्यो।
अनि मैले त्यही भएर भनेको हाम्रा ब्राउन क्षेत्री नै तपाईँको सबभन्दा देश बिगार्ने बढीमा छन्, नरिसाउनुहोस् भयो, सबै भनेको होइन, अराउन्ड 70 to 80% हेर्नुहोस् अहिले आएको भन्ने सबै बाहुन छेत्री छन्। सत्तामा जानुहोस् सबै बाहुन छेत्रीभन्दा कोही पनि छैनन्, अलि चाहिँ अलिअलि जातहरू छन् होइन। ती जातहरूले तपाईँको बरु राम्रै काम गरेका छन्, नराम्रो काम गरेको छैनन् होइन। अब बिगार्ने जति यही बाहुन छेत्री हाम्रो देशमा, बुझ्नु भएन? यिनीहरूलाई पढाउनु पर्छ। अनि यिनीहरूले चाहिँ तपाईँको माओवादी लन्ड गरे, त्यो माओवादी द्वन्द्व पनि सुरु गरे। मैले त्यो विचार देश किन विकास भएन भन्दाखेरि विकासको रफ्त आउँदै थियो 47 सालमा, त्यही रफ्तारमा गइरहेको बेला 47 सालदेखि अब 60-61 सालसम्ममा देशको रफ्तारमा विकास गइरहेको थियो, टावरहरू बनिरहेको थियो, एनसेलदेखि लिएर तपाईँको भनौँ न सबै टिभीदेखि लिएर टेलिफोनहरूको टावरहरू बनिरहेकै थिए होइन भनौँ न। त्यो बेलामा के भयो भन्दाखेरि जब माओवादीले के गर्यो भन्दाखेरि अलिकति यिनीहरूसँग भइभए गर्यो, तर त्योमा कसले खेल्दियो भन्दा फेरि विदेशी शक्तिको पैसाको आडमा यिनीहरूले बन्दुक यहाँ नेपालमा साला जनता नेपाली बिचरा गरिब गुरुवालाई चाहिँ नि जातीयताको कुरा गरेर लडाएर टाउकोमा गोली खान लाग्ने, आफूहरू चाहिँ इन्डियामा बसेर चाहिँ तपाईँको चाहिँ नि राजनीति गरे यिनीहरूले। प्रचण्डे बाबुराम सब इन्डियामा बसेर तपाईँको यहाँ नेपाली जनताको छातीमा पनि गोली खाए के छातीमा खेलेर यिनीहरूले चाहिँ नि माओवादी तपाईँको द्वन्द्व मिलित आयो। अनि देश विकास भएन भनेर अनि गान अनि राज परिवारलाई गाली गर्ने।
ल ठिक छ। 2052 साल फागुन 1 गते माओवादीले जनयुद्ध सुरु गरे, त्यसपछि त्यो 10 वर्षसम्म चल्यो। 62-63मा लोकतान्त्रिक आन्दोलन भयो, काङ्ग्रेस, एमाले र माओवादी संयुक्त रूपमा आन्दोलनमा उत्रिए।
ए
त्यसपछि त्यो व्यवस्था ढलेर गणतन्त्र स्थापनाको लागि अगाडि बढ्यो।
होइन होइन ए बाबा, अनि सुन्नु न, 62-63मा होइन तपाईँले भने त अनि तपाईँको 62 त्यो जुन जब माओवादीको द्वन्द्व सुरु भयो नि, माओवादीको द्वन्द्वलाई तपाईँको समापन के अरे यिनीहरूले के सम्बोधन किन नगरेको त? एमाले काङ्ग्रेसहरूले किन सम्बोधन गर्न सकेनन्? त्यो बेलामा तपाईँको राजा ज्ञानेन्द्र महेन्द्रले के अरे वीरेन्द्रले चाका भेट होलेर काण्डमा गएर यिनीहरूलाई सबै सिधाउन सक्थ्यो नि त, तर यिनीहरूले त मानेन नि त। माओवादी पनि मेरै जनता हुन्, यिनीहरूलाई मार्नु हुने, यो नेपाली हुन् भन्ने कुरा त उनले त राजा महेन्द्र ज्ञानेन्द्र, यदि हेर्नुहोस् यो देशमा यदि कसैले इतिहास बुझेको छ भने, यो विदेशी चलखेल बुझेको छ भने सिर्फ ज्ञानेन्द्र र महेन्द्रले, ज्ञानेन्द्र महेन्द्र वीरेन्द्रले बुझेको छ। त्यो बेलामा पनि वीरेन्द्रले सरकारले बुझिबक्सेको थियो यो सबै विदेशीको हालचाल हो, यिनीहरूलाई मार्नुहुन्न, यिनीहरूलाई राख्नुपर्छ भन्ने कुराहरूले उहाँले आफ्नो चुबो लाएर बसिदिनु भयो। अन्तिममा त्यसको उवासकै आफैमाथि जाइ लाग्यो। त्यसपछि 52देखि तपाईँले भनेको छ 60 61 62सम्ममा चाहिँ के भयो भन्दाखेरि पटक पटक माओवादीलाई वार्ताको टेबलमा लिएर आउन कोसिस गरियो, तर एमाले माओवादीले तपाईँको यिनीहरूको एमाले काङ्ग्रेसहरूले यिनीहरूको सम्बोधन गरेन। नगरिसकेपछि तर उनीहरूलाई पनि विदेशीको डन आइजाथ्यो भनिरहेको छ त। इभन विप्लवले सुद्धा अस्तिको एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो भने राज संस्था फाल्ने उनीहरूको कुनै म्यान्डेटै थिएन, उनीहरूको म्यान्डेट भनेको सिर्फ संविधान संशोधन गरेर संविधानको माग थियो, संविधान पुनः संविधान लेखनको माग थियो भनेर बक्कै जस्ता विप्लवले पनि भनिसकेको छ। तर के भइदियो भन्दाखेरि तपाईँको जब ज्ञानेन्द्र सरकारले जब अनि यो बिचमा उनीहरूले सम्बोधन नगरिसकेपछि ज्ञानेन्द्र सरकार अनि के भयो भन्दाखेरि सडक सडकमा चोक चोकबाट राजा आऊ देश बचाऊ भनेर आन्दोलन भयो कि हो कि भन्नु न। सारा जनताले राजा आऊ देश बचाऊ भनेर सारा संसारतिर निक्ले। त्यसपछि शेरबहादुरले लगेर राजालाई टक्रा हो कि होइन, हो कि भन्नु न। अनि उनले आफ्नो संविधानको परिधिभित्र बसेर जे तपाईँको संविधानमा लेखेको छ त्यही अनुसारको त शक्ति प्रयोग गरेको हो थियो नि त। त्यसपछि पुनर्निर्वाचन गराए, यिनीहरू आएनन्, किनभने यिनीहरूलाई खान पल्केको। जब यिनीहरूका दुई चारजना मान्छेलाई धमाधम जेल हाल्न थालिसकेपछि त यिनीहरूको त सातो पुत्लो गयो, अब हामी सबै छिर्ने छौँ भन्दाखेरि त तपाईँको उल्टो माओवादीसँग लागेर इन्डियामा गएर 12 बुझे समुदाय गएर मनमोहन सिंह उनीहरूले गएर राजालाई फाल्नलाई मनमोहन सिंहले सुद्धा तपाईँको चाहिँ नि सक्रियतामा चाहिँ नि कसरी भयो इन्डियालाई राजा फाल्नुहुन्थ्यो, त्यही सक्रियतामा राजाले फाल्नु उनीहरूले चाहिँ नि माओवादी सहितको चाहिँ 12 बजे समझदारी इन्डियामा गरे गर्यो। तर त्यो 12 बजे समझदारीमा पनि राजा फाल्ने समझदारी थिएन। तर नेपालमा आएर पछि गएर संसदमा गएर विप्लवले भन्यो नि त कताबाट कताबाट प्रचण्ड र तपाईँको बाउ के अरे विषय के अरे गिरिजाप्रसाद कोइरालाले के अरे उनीहरूले चाहिँ नि प्रचण्डहरूले चाहिँ नि के अरे हिन्दू त्यो उयो गणतन्त्र घुसायो भनेर बकाइदा साथै विप्लवले पनि बोलिरहनु भएको छ होइन।
धर्मनिरपेक्षता।
धर्मनिरपेक्ष र गणतन्त्र भित्रायो यो हाम्रो माग थिएन भन्ने कुरा त बकाइदा सबले विप्लवले पनि बोलिसक्नु भएको छ, हो कि ल भन्नुहोस्। त्यो बेलामा के गर्नुभयो त ज्ञानेन्द्र सरकारले भने 12 बजेसम्म चाहिँ आयो ल्यायो राजा फाल्ने गरेर। राजा ज्ञानेन्द्र जस्तो बुद्धिमानी र विवेक एउटा के अरे लङ पछिसम्मको सोच्ने राजा सायद तपाईँले कहीँ भेट्नुभयो होला त। अहिले हेर्नुहोस् त, त्यो बेलामा ज्ञानेन्द्र सरकारले यदि चाहेको भए, यदि राजा यदि सत्ताको त्यति लोभ हुन्थ्यो, उनलाई यदि सत्ता नै चाहिन्थ्यो भने तपाईँको जब 19जना मान्छे मर्नु पर्थ्यो र 60-70 जना मान्छे, 60-70 हजार मान्छेलाई लास बनाएर तपाईँको लासमा बिसेर राजनीति गर्न सक्थ्यो होला नि त उनले। त्यो पनि मान्दैनन्। ल इन्डियालाई गएर चाहिँ ल इन्डियाको अगाडि गोडा लम्पसार बनिदिएर ल मेरो राज संस्था बचाइदेऊ, अरू मलाई केही पनि चाहिँदैन, तिमी के के गर्ने गर, मलाई यिनीहरूले लहट्न लाग्यो होइन भन्नु न, यिनीहरूले मलाई लहट्न लाग्यो, अब ल मेरो राज संस्था मेरो बस्नु पर्यो, तिमीले जे जे भन्छौ त्यही त्यही मान्छु भनेर तपाईँको जुन त्यो इन्डियाको राजदूत पटक पटक राजासँग बार्गेनिङ गरेर आएको होइन, त्यो बार्गेनिङ गरेको बेला राजाले मानिदिएको भए यस यिनीहरूले हटाएर हट्थ्यो यो राजा संस्था, यिनीहरूले हटाएर हट्ने हो राज संस्था, यिनीहरूले हटाएको हो र? सबै विदेशी चलखेलमा राजा जब, त्यही भएर मैले भन्छु नि महेन्द्रको पालादेखि नै तपाईँको विदेशी हस्तक्षेप नेपालमा पटक पटक भइरहेको थियो। त्यही हस्तक्षेपको बाद ज्ञानेन्द्र सरकार पनि लाई पनि यिनीहरूले आफ्नो कठपुतली बनाउनु खोजेको थियो। तर त्यो कठपुतली बनाउन खोज्दाखेरि ज्ञानेन्द्र सरकारले चलाकीपूर्णले के गरिदिनु भयो भन्दाखेरि बुझ्नुभयो यिनीहरूलाई सत्ता बचाएर यिनीहरूको अगाडि इन्डियाको अगाडि लम्पसार बनेर सत्ता बचाउनुको सट्टा बरु जनतालाई नासो जनतालाई सुम्पिदिन्छु भनेर उहाँले जनतालाई सर्लक्क सुम्पिदिनु भयो। कसैलाई मार्न पनि हुन्न, मार्न पनि पाइँदैन भनेर सर्लक्क लाएर आफै गाडी चलाएर दरबारबाट जसरी उहाँ त्यस उहाँले बुझ्नु भएको रहेछ उहाँले त।
हो। त्यसरी बाहिरिएका राजाले आज 15-17 वर्षपछि हिजो एउटा सम्बोधन गर्दै भिडियो सन्देश जारी गर्दै सारमा के भन्नुभयो भने अब समय आयो राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
हो
हामीबाट अरू के के त्याग गर्नुपर्ने हो हामी तयार छौँ। राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त कतै कुनै पनि पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो।
हो
हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो।
हो
यो किसिमको आशयको हिजो सन्देश जारी गर्नुभयो भनेको के राजा अब फेरि म आउन चाहन्छु
गुड। राजा आउँछन् छैन, सुन्नुहोस्, राजा हो यही बल्ल बुझ्नुभयो तपाईँले। अब हेर्नुहोस्, तपाईँले भनेको चाहिँ 2007 सालदेखि 17 सालभित्र पर्दा महेन्द्रले तपाईँले जब देशमा सङ्कट पर्यो बिचमा, तपाईँले भन्नुभयो नि विकास भएन के भएन, त्यो बेलामा विदेशीले हस्तक्षेप गरेर खेल्न खोज्यो। त्यो बेला सट्ट लाएर महेन्द्र सरकारले टेकओभर गरेर देशलाई एउटा लेभलमा ब्यालेन्समा ल्याउनु भयो। त्यसपछि फेरि 46-47मा फेरि विदेशी हस्तक्षेप सुरु हुन थाल्यो। सुन्नुहोस्, विदेशी हस्तक्षेप फेरि सुरु हुन थाल्यो। विदेशीहरूले चाहिँ कसरी हुन्छ यो देशमा चाहिँ नि रणमैदानमा खोजे। त्यसपछि पनि वीरेन्द्र सरकारले के गर्नुभयो भन्दाखेरि बुझिबक्सेर सर्लक्क किसुनजीलाई ल्याएर रातो कार्पेटमा हिँडाएर, इमेजिन गर्नुहोस् त, यस्ता त्यस्ता राजा जब जब आवश्यक यो देशलाई सङ्कट पर्छ तब तब राजाहरूले चाहिँ तपाईँको चाहिँ नि भूमिका खेल्ने दिन हो यो। त्यो बेलामा सर्लक्क किसुनजीलाई ल्याएर सम्पूर्ण ल है किसुनजी अब यो देशलाई बाटो लाउनु तपाईँको पालो भनेर 47 सालमा तपाईँको किसुनजीलाई जिम्मा लिनुभयो देश, हो कि भन्नु न। त्यसपछि फेरि तपाईँको 62 61 62 सालमा तपाईँको के भइदियो त, देश चरम स्थितिमा पुगिसकेको थियो। उता तपाईँको गोली हान्ने मारामार परिसकेको छ, तपाईँ माओवादीले ध्वस्त बनाइरहेको छ देश, पार्टीहरू टस मस छैनन्, विदेशीहरूको खेल मैदान भइरहेछ, मान्छे मरेका छन्, चर्च मन्दिरहरू भत्काएका छन्, तपाईँको मान्छेहरूलाई दिउँसै रेटेर मारेका छन्, गाउँ गाउँमा लगेर गर्दन रेटी रेटी मारेका छ, स्कुलमा पढाइरहेको शिक्षकलाई लगेर झुन्डाइरहेछ, सप्ताह गरेरको छ तपाईँ माओवादीहरूले सुन न, माओवादीहरूले सुन होइन, माओवादीले सप्ताह लगाएको ठाउँमा गएर मान्छेलाई गएर तपाईँको रगतको खोलो बगाइदिएको छ।
हो। यो सबै विषयमा हामीले कुरा गरी पनि सक्यौँ।
यस्ता यस्ता स्थिति चरम स्थिति आएपछि अन्तिममा अब नहुने भयो भनेर फेरि ज्ञानेन्द्र सरकारले तपाईँको चाहिँ नि देशलाई चाहिँ जस्तै शेरबहादुरले गरेर हस्तान्तरण गरे हो नि त नि, त्यसपछि ज्ञानेन्द्र सरकारले एउटा ट्र्याकमा ल्याउनु खोज्नुभयो। तर यो देशलाई पचेन। किन पचेन भन्दाखेरि यी पार्टीहरूले साथ दिएनन्, यिनीहरू त खान पल्केका, के अरे पेट भर्न पल्केका, अब जेल जान लाए, यिनीहरूका दुई चारजना नेता जेल जान लाए, त्यसपछि फेरि छोडिदिनु भयो। सुन्नुहोस् ल गर नि त, के छ त, के खान भयो छ राजा परिवारलाई के को आवश्यकता छ, सर्लक्क छोडिदिनु भयो, मान्छे मार्नु हुन्न र विदेशीलाई सुम्पिनुको सट्टा म मेरै जनतालाई मेरो सत्ता सुम्पिन्छु, बरु म खुसी खुसी साथ बस्छु भनेर उहाँले बसेर हेर्नुभयो। अब फेरि यो अहिलेको बिच जब 62 63 पछि अहिलेसम्मको स्थिति हेर्नुहुन्छ भने सबैभन्दा बढी देशमाबाट युवा पलायन भएको, सबैभन्दा कल कारखानाहरू बन्द भएको, अहिले नेपालमा तपाईँको कुनै आर्थिक स्थिति डामाडोल भएको र तपाईँको अहिले राजनीतिक खेल हेर्नुहुन्छ भने देशको झन्डै झन्डै 60 देखि 60-65% बजेट त यी नेताहरू पाल्नलाई जान्छ। सङ्घीयता भन्ने फोकटको सङ्घीयता लिएर आएर यो सङ्घीयताका नेतादेखि लिएर 600 जना किन चाहिएको छ, 600 जना 500 600 जना सांसदहरूलाई पाल्नु पर्ने छ, किन पाल्नु 600 जना यत्रो देशमा? यही जब जब सङ्कट आइपर्छ नि यो देशलाई तब तब राज संस्थाको आवश्यकता पर्छ। र अहिले राजालेको सम्बोधन पनि के हो भने राजाले मलाई ल्याऊ टेकओभर गर भनेको होइन, मलाई ल्याऊ सत्ता भनेको होइन, राजाले के भनेको नि आऊ सबै मिलेर जाउँ एकचोटि, हामीलाई पनि हामी पनि सँगै मिलेर हामी यो देशलाई एउटा अलि अगाडि लगाउँ भनेर हिजो सन्देश बक्सेको हो राजाले। राजाले भनेको चाहिँ नि मलाई ल्याऊ सत्ता, तिमीहरू जाऊ भन्नु खोजे होइन।
होइन, हामीलाई साथ दिनुहोस् भने के त? देशवासीलाई आफूलाई साथ दिन आह्वान गरेको भनेको के त?
साथ दिनु भनेको त्यही हो। साथ दिनु भनेको राजाले आफू सहितको संस्था, राजा सहितको एउटा सङ्घ,
म फेरि राज संस्थाको रूपमा र राष्ट्रको प्रमुखको रूपमा पुनर्स्थापित हुन चाहन्छु, साथ दिनुहोस् भन्नुभयो हो।
त्यो त चाहिन्छ नै। हेर्नुहोस्, ए होइन राज हो त्यो त 100%। अब फेरि म राज संस्थामा बस्छु, तपाईँहरू राज संस्था तपाईँहरू देशको भार सम्हाल्नुहोस्, त्यसलाई मोनिटरिङ म गर्छु भन्नु खोजेको हो राज संस्थाले। राज संस्थाले म हस्तक्षेप गर्छु भने होइन, मलाई फेरि राज संस्था चाहियो, म राजाको फेरि हुन चाहन्छु, मैले कति त्याग गरेँ त भन्नु, उहाँले यो पनि भन्नुभयो नि त। अब कति त्याग गर्नुपर्ने छ, मैले चाहिँ कति प्रुफ दिन पर्ने हो यो देशको लागि सच्चा म नागरिक हो भने कसरी प्रुफ दिए? एक दिनबाट दुई दिनमा सत्तामा गएको छैनन् यी पार्टीहरू, छटपटाएर माछा पानी बिनाको माछा जसरी छटपटाएर मरिन्छ यो केपी ओली, प्रचण्डे, तपाईँहरूको यिनीहरू सबैहरू। तपाईँलाई थाहा छ कि छैन? एक दिन सत्तामा गएपछि छटपटाउन थाल्छ, भट्टचटचटचटचट गरेर बौलाउन थाल्छन् यिनीहरू। राजाले यत्रो वर्ष बाहिर बसेर आनन्दसँग खुसी खुसी साथले राज संस्था 270 वर्ष बोकेको इतिहास बोकेको राज संस्थालाई सर्लक्क पन्छेर बाहिर बसेर हेर्नुहोस् त, तनाव छैन कुनै अब उहाँले के बुझ्नुभयो, उहाँलाई केही पीडै छैन।
त्यो उहाँको फेसमा कुनै तनाव, कुनै चिन्ता देखिन्न, एकदम चार्मिङ।
म त अचम्म लाग्छ, राजा संस्था सोद्धाखेरि गाडी चलाएर सर्लक्क हिँड्नु भएको छ, कहीँ नराम्रो अभिव्यक्ति दिनुभएको छैन। तर यी पोलिटिक्स पार्टीहरू पनि आज अलिकति सत्ता गयो भने गेम खेल्ने, उसले उसलाई ढाल्ने, उसले उसलाई ढाल्ने, उसले उसलाई दोष लाउने। त्यसपछि उहाँले अबको भन्नु खोजेको के भने देश जब जब एकदमै अप्ठ्यारो स्थितिमा पर्छ तब सब राज संस्थाको आवश्यक पर्छ यो देशमा भन्ने कुरा उहाँले बुझिसक्नु भएको छ। त्यही भएर अब देश उहाँले यो देश अब अप्ठ्यारो स्थितिमा भइसकेछ। यसैको बिचमा बकाइदा साथ अमेरिकाको राष्ट्रपतिले पनि बोलिदियो, नेपालमा चाहिँ नि विदेशी चलखेल छ है, तिम्रो देशमा चलखेल छ भन्ने एउटा सिम्टम मात्र दिनुभएको हो। यसैको अनुसार छ। अब चाहिँ नि राज संस्था राजाले चाहिँ नि जनताको साथ खोज्नु भएको र अब जनताले साथ दिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको म एउटा युवा नेता भएको हिसाबले हामी त रेडी भइसक्यौँ। अब राष्ट्रिय प्रजातन्त्र युवा पार्टीका युवा केटाहरू हामी पुरै रेडी भइसक्यौँ। अब यो देशलाई राज संस्था, राजतन्त्र होइन, राज संस्था सहितको प्रजातन्त्र र सानो खालको सरकार र गोलमे सरकार एउटा यो देशलाई चाहिँ नि सङ्घीयता फाल्नको लागि अब राष्ट्रिय प्रजातन्त्र पार्टीका युवाहरू छातीमा गोली खान तयार भइसके, तान तयार भइसके। हामीले राजाको बाणी पर्खेर बसेको थियौँ, हामी तयार।
तपाईँहरू तयार हो भनेपछि
राजाको हामीलाई एउटा बाणी चाहिएको थियो, राजाले साथ चाहिएको, अब चाहिएन, अब पुग्यो।
यहाँभन्दा के चाहियो भन्नुहोस् त तपाईँहरूलाई? अब
यो हामीलाई सिर्फ यस यही कुरा हो, हामी यही कुरा फर्केर बसेका थियौँ।
यतिको सन्देश त आजसम्म राजसले कहिले पनि दिनुभएको थिएन इतिहासमा।
अब कुनै पार्टी मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी म मात्रै होइन, अब सम्पूर्ण राजावादीहरू एक ठाउँमा आएर हामी आउँदैछौँ र आइ पनि सक्यौँ। हिजोको वक्तव्यबाट आजदेखि हामी अब कुनै पार्टीभन्दा पनि बाहिर बसेर अब हामी राज संस्थावादी, यो देश प्रेमी र यो सङ्घीयता फाल्ने यो सिस्टमै यो गणतन्त्रलाई बाई बाई गरेर एउटा सानो खालको सरकार बनाएर यो देशलाई परिवर्तन गर्ने मोडमा पुगिसकेको छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीका योद्धाहरू गोली खान रेडी भइसकेका छन् सडकमा, ढुक्क भएर बस्नुहोस्। अब हाम्रो फागुनबाट हुने आन्दोलन व्यापक जान्छ
भनेपछि राजाले के भन्नुभएको छ भने महत्त्वपूर्ण रूपमा अब समय आयो, यदि राष्ट्र जोगाउने हो भने यही नै हो समय, नत्र राष्ट्र जोगिन्न, उहाँको आशा यो छ।
हो। अब पनि तपाईँको सिद्धिसक्यो होइन, उहाँले बुझ्नु भइसक्यो, देश चरम स्थितिमा पुगिसकेको छ। हेर्नुहोस्, तपाईँको यस्तो विकराल स्थितिमा पुगिसक्यो कि अब देश कसैले कसैलाई रोक्ने स्थिति छैन। तपाईँ हेर्नु न, पार्टीकै कुरा गर्नुहोस् ल भन्नु न, अहिले नयाँ आएका पार्टी होइन, तपाईँ भन्नु केही विचार केही बिमार केही पनि बिनाको आएको पार्टी होइन यिनीहरू। एउटा न यिनीहरूको सम्भव भन्ने नै हो भने अहिले आएको नयाँ पार्टी जुन रवि लामिछानेको पार्टी छ, एउटा तपाईँको बिना विचारको पार्टी भन्छु म त उहाँहरूलाई। एटलिस्ट एउटा विचार त हुनुपर्छ नि, यो लेभलसम्म हुनुपर्छ। तर उहाँहरूले पनि थाहा पाउनु भयो नि, यही पार्टीको यही सरकार यही सिस्टमभित्र यही गणतन्त्रभित्र हामी डेभलप गर्छौँ भनेर आउनु भएको थियो नि, हो कि भन्नु न? यही विकास गर्न सकिन्छ, यसैभित्र सप्रिँदैन। थाहा पाउनु भयो नि सप्रिन्छ कि सप्रिँदैन। उहाँलाई 84 दिन पर्नु पऱ्यो जेल, उहाँ अरूका पार्टीका नेताहरूले 4 दिनमा तपाईँको जेल बसेर अदालतमा जान पर्यो। सिस्टम त यही हो नि होइन?
ल ठिक छ, यो विषयमा हामी फेरि पनि कुरा गर्छौँ।
यो सिस्टमले उहाँलाई कहाँ पुऱ्यायो भन्नु खोजेको हो मैले भने नि, मैले भनेको त यही सिस्टम मान्नु भएको होइन उहाँहरूले।
अन्तिममा
हामीले भनेको आउनुहोस् आउनुहोस् हामीसँग समझ गरौँ, सरकार यो हुँदैन, यो सिस्टम चेन्ज गरौँ, यो सिस्टमले देश चल्दैन भन्दा होइन, तपाईँलाई थाहा छैन सङ्घीयता पनि ठिक छ होइन, तपाईँको धर्मनिरपेक्ष पनि ठिक छ, अनि तपाईँको चाहिँ नि के अरे यो गणतन्त्र नि ठिक छ, यही 600 जना मन्त्रीभित्र हामी गएर देश चाहिँ बनाउँछौँ भनेर आउनु भएको होइन।
ओ
उहाँहरू कहाँ चाहिँ नि मार्नुभयो, माखो मार्न सक्नुभयो। त्यो मात्र होइन, अहिले हुनलाई सहकारीको दोषी नदोषी के त अदालतले पुष्टि गर्ला, जे भए पनि एउटा व्यक्तिलाई तपाईँको 84-84 दिन उनीहरूकै पार्टीको सभापतिलाई जेल हाल्दो रहेछ नि त। तर एमाले काङ्ग्रेसका नेताहरू त 6-7 दिनमा अदालतमा पुष्टि के अरे 7 दिन 10 दिनमा तपाईँको अदालतमा चाहिँ नि पेस हुँदो रहेछन्। बुझ्नुभयो होला नि त उहाँहरूले। अनि भन्नुहुन्थ्यो नि धर्मनिरपेक्ष ठिक छ, धर्मनिरपेक्षको बारे बोल्न पाइँदैन भने होइन र उहाँको पार्टीहरूले धर्मनिरपेक्ष कसले लिएर आएको रहेछ भने त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बुझ्न आवश्यकता छ।
ल ठिक छ,
अब बल्ल
अब कसरी अगाडि बढ्छ? किनकि राजाले अर्को के पनि भन्नुभएको छ भने हामी कसैलाई पनि कुनै पनि पक्ष विपक्ष नभने, चाहे दल हुन्, चाहे नेता हुन्, चाहे नागरिक हुन्, सबैलाई आफ्नै मानेर आफ्नै ठानेर अगाडि बढ्ने।
अब राजा महाराज सरकारको खास उहाँको भनाइ के हो भने हामीले बुझेको उहाँले कहिले पनि हेर्नुहोस्, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्दैमा उहाँले राष्ट्रिय प्रजातन्त्र सर्वोपरि ठानेर पनि हिँड्नु भएको छैन। सबै उहाँले राम एमाले काङ्ग्रेस माओवादी, तपाईँले जिन्दगीमा सुन्नु भएको छ राजा ज्ञानेन्द्रले एउटा प्रचण्डलाई गाली गरेर सुन्नु भएको छ, शेरबहादुरलाई गाली गरेर सुन्नु भएको छ, केपी ओलीलाई गाली गरेर सुन्नु भएको छ? छैन यत्रो दिनसम्म। तर सबैभन्दा बढी गाली गर्ने फेरि राजालाई यही पार्टीका ठुला नेताहरू। केपी ओली त बौलाउँछ बेला बेला,
उहाँहरू त निर्मल निवासबाट पनि लखेटेर डाँडाको टाउँछ भन्नुहुन्छ। आजभोलि अब अभिव्यक्ति आउन सक्छ, हेर्नुहोस् है।
डाँडा कटाउँछु भन्छ हो कि भन्नु न, होइन? उहाँले भने अभिव्यक्ति रे ल कटाएर देखाउ त, हेरौँ त कसले छुँदो रहेछ श्रीपाद ज्ञानेन्द्र सरकारलाई। के मर्या छ नेपालमा? अझ पनि धेरै जनताहरू जिउँदैछन्, अझ पनि मर्या छैनन् युवाहरू, अझ पनि देशभक्तिको प्रेम लिएर छाती खोलेर हिँड्न हामी तयार छौँ। कसले सक्दो रहेछ हेरौँ त, कसको बाउको तागत रहेछ, त्यस्ता कुरा गर्नुहुन्छ। यत्रो दिनसम्म राजाले एकजना नेताहरूलाई गाली गर्नुभयो, तर सबैभन्दा बढी गाली गर्ने यही के अरे केपी ओली, प्रचण्डे, अनि तपाईँको शेरबहादुर देउवा, गगने, तपाईँको यिनीहरू सबैले राजा राज संस्थालाई गाली गर्ने होइन। उहाँले कसलाई गाली गर्नुभयो? गर्नु भएन। उहाँलाई थाहा थियो तिमीहरू गलत बाटोमा छौ। अब उहाँले के भन्नुभयो भने उहाँको आशय आऊ मिलौँ, एउटा सम्भावमा बसौँ। जसरी अहिले 47 सालको प्रजातन्त्र के अरे संविधान बनाउँदाखेरि गोलमेज सम्मेलन सबै वर्गलाई ल्याएर सरकार बनाउनु भएको थियो, हो कि न? त्यो एउटा नयाँ सरकार गठन गरेर नयाँ तरिकाले जाउँ।
एडिटिङ गर्दै गर भन्नु न त्यो क्यामेराबाट व्यस्तमा।
अब यो देशलाई यो सङ्घीयताहरू खारिज गरौँ, धेरै ठुलो भयो तपाईँको यो ठुलो यो के अरे यो तपाईँको सरकारहरू एकदमै ठुलो भयो, यसलाई छोटाउँ। अब म सहितको राजा सहितको प्रजातन्त्रलाई फेरि हामी एउटा नयाँ दिशामा लगाउँ भनेर उहाँले गर्नुभएको छ। उहाँले कसलाई गाली गर्नुभयो भने यत्रो दिनसम्म बस्नुभयो, आनन्दसँग बस्नुभयो, बाहिर कहीँ गर्नु भएन, सर्लक्क बसेर उहाँले चाहिँ तपाईँको चाहिँ नि
ल ठिक छ, राजाको हिजो सन्देश आइसकेको छ, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ ल भन्नुहोस्।
हामी मात्र होइन, सम्पूर्ण राजावादीहरू अब सडकमा गोली खान तयार भइसक्यो यो परिवर्तनको लागि। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी त व्यापकमै लागिसक्यो, हिजोबाट हाम्रो भुइँजारी नै भइसक्यो। अब देशको लागि लड्ने हो, मर्ने हो यो देशको लागि। अब पनि हामीले परिवर्तन गरेनौँ, अब पनि यो देशलाई हामीले चाहिँ नि चेन्ज गरेनौँ, अब पनि यो देशलाई यो परिस्थितिबाट यसरी ढालेनौँ र यिनीहरूसँग तपाईँको नयाँ यिनीहरूलाई यो व्यवस्थै खारेज नगरिकन नयाँ व्यवस्थामा नजाने हो भने मैले मात्र होइन, तपाईँले मात्र होइन, अब हाम्रा भावी सन्तति त यसै पनि बसेका छैनन्, गइसके, गएकोलाई नि लहटे। अब हेर्नुहोस् है, गइसके, गएकोलाई लहट्दैछन्। त्यही भएर म भन्छु, यहीँबाट तपाईँकै टिभी मार्फत म भन्छु, सम्पूर्ण देशप्रेमी हजुर बा आमा दाई बुवा हजुरहरूलाई म एउटा विनम्र अनुरोध के गर्छु नि, तपाईँहरूले छोराछोरीलाई विदेशमा पठाएर मजाले यहाँको उहाँबाट तपाईँको छोराछोरीहरूले पठाइदिएको आइफोन खेलाएर कुरा गर्ने दिनहरू चाँडै सकिँदैछन्, उनीहरूलाई लहट्दैछन्। हेर्नुहोस्, यी विदेशी भनेको हाम्रा नेपाली छोराछोरीलाई लगेर त्यहाँ लाएर हली बनाएर स्वार्थ लुट्ने मात्रै हुन्। अब तिनीहरूलाई बकाइदा साथ र लहर्दैछन् र लहटेपछि यही देशमा आउनुपर्छ र अब यही देशमा आएर बस्ने वातावरण, यही देशमा गएर केही गरी खाने वातावरण सिर्जना गर्नको लागि तपाईँ हामी सबै एकचोटि यो देशको लागि लड्नै पर्छ, सडकमा आउनै पर्छ र तपाईँहरू आउँछु। र विशेष गरी म त सबभन्दा बढी त के भन्छु भने काठमाडौँका र पाटन र भक्तपुरका नेवार समुदायहरूलाई पनि विनम्र यहाँ अनुरोध गर्दछु, देख्नुभयो नि हाम्रो धर्म संस्कृति कसले मासेको रहेछ।
आज त प्रष्ट भयो नि, 20 मिलियन डलर, 20 मिलियन डलर तपाईँको त अमेरिकाबाट मात्रै त तपाईँको धर्मनिरपेक्षको लागि तपाईँको संविधान सभाको चुनावमा आएको रहेछ। के को लागि भन्दा हाम्रो धर्म संस्कृति तपाईँको स्पेसली नेवार जातिहरूले अनेस्टली भन्दाखेरि हामी बाहुन क्षेत्री त एउटा दसैँ तिहार राम्रोसँग मनाउँछौँ, सबैभन्दा बढी यो धर्म संस्कृति यो रीतिरिवाज त धानेको त यो देश त नेवार समुदायले हो नि। अब नेवार देव समुदायको यो जात्रा पर्वदेखि लिएर यो चाडबाड सबैलाई जोगाउनको लागि पनि नेवारहरू सडकमा आउनै पर्ने छ। कुनै हालतमा तपाईँहरूले अब हामीलाई साथ दिनुपर्छ र तपाईँहरू पनि सडकमा ओर्लेर हाम्रो धर्म संस्कृतिहरूको संरक्षण र यो व्यवस्था फाल्नको लागि तपाईँहरू पनि आउनुहुनेछ भनी म एकदमै आशा गरिरहेको छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद। Thank you so much.